मै हान्छु खोडा, घरमै आएर हान्छु।
बेबो अलड हो है।
बेबो बहिनीलाई को त धम्की दिने, हात खुट्टा काटेर
लास्ट साथीहरू नमस्ते। अब म चाहिँ तपाईहरुलाई एउटा जानकारी दिन आएको। के जानकारी भन्नुपर्दाखेरि चाहिँ मेरो बेबो 2002 युट्युब च्यानलमा युट्युबले भिडियो रिमुभ गरिदिनु भयो। गरिदिइसकेपछि एक हप्तासम्म भिडियो हाल्न पनि मिल्दैन। सो धेरैजनाले चाहिँ मेरो भ्लगहरूको चाहिँ इन्तजार गरिरहनु भइरहेको हुन्छ। उहाँहरूलाई चाहिँ एकदम धेरै म माफी माग्न चाहन्छु, किनकि एक हप्तासम्म चाहिँ मैले भिडियोहरू अपलोड गर्न मिल्दैन। सो त्यतिन्जेलको लागि चाहिँ हजुरहरूले यो च्यानलमा, यो चाहिँ बेबो अफिसियल, यो चाहिँ मेरो बुढाले चलाउनु हुने च्यानलमा चाहिँ हजुरहरूले भिडियोहरू हेर्दै गर्न सक्नुहुन्छ। सो एक हप्ताभित्रमा चाहिँ मलाई चटक्क माया नमारिदिनु होला साथीहरू। एक हप्तापछि म फेरि ब्याक हुन्छु, ब्याक टु ब्याक म भ्लग पोस्ट गर्छु मेरो च्यानलमा। अहिलेलाई चाहिँ मेरो बुढाकोमै भिडियो हेर्दै गर्नु होला है त।
होइन। मेरो बहिनीलाई कुन चाहिँ मादर जातको जातले धम्की दिँदैछ, किन काललाई निम्तो गर्दैछ? के आज भोलि यमराज छुट्टीमा छ गाइज? अनि भाइ बहिनीलाई धम्की जसरी धम्की दिएको छ बहिनीलाई त्यसरी माफ माग, नत्र ठिक हुन्न है। यही हात हो भाइ है, हतियार चलाएको, हतियार चलाउनु छोडेको हो र हतियार चलाउनु बिर्सेको छैन। विचार गर भाइ, जसरी बहिनीलाई धम्की दिएको छस् त्यसरी तैँले माफ माग्नुपर्छ, नत्र ठिक हुन्न भाइ। तँलाई ओपन च्यालेन्ज हो मेरो। सम्पूर्णलाई सेवा, नमस्ते है। अनि मैले चाहिँ भर्खरै एउटा भिडियो युट्युबमा देखेँ। त्यो भिडियोमा चाहिँ कस्तो भने पनि अब बेबो बहिनीलाई क्या अलिकति सोसियल मिडियामा आएर धम्की दिएको रहेछ है। है यो धम्की तपाईँहरूले सुन्न सक्नुहुन्छ।
बेबो अलड हो है, तेरो बाउको बाउ अब देख्नेछस् बिस्तारै।
सुन्नुभयो नि?
भ्लग बनाउन छोड र कन्ट्रोभर्सी, अस्ति जोसँग कन्ट्रोभर्सी गरेको थिइस् उसँग माफ माग।
सो है मलाई चाहिँ यो धम्कीमा चाहिँ चित्त बुझेन है, फेस लुकाएको रहेछ होइन। अब बेबो बहिनीलाई यतिसम्म नराम्रो भन्न खोजेको रहेछ होइन। अनि अस्ति भर्खर कोसँग कन्ट्रोभर्सी पर्दाखेरि होइन त्यो मान्छेलाई गएर माफ माग्नु पर्ने अरे यार, को हो र यार? बेबो बहिनीले के गल्ती गरेको छ र माफ माग्नुपर्ने? र यति कुरा विचार गर भाइ, बेबो बहिनीलाई को त धम्की दिने? यदि तँलाई चिने भने कसम होइन भाइ, तेरो हात खुट्टा काटेर लाइफ टाइम अपाङ्ग बनाएर मासरा सेवा गर्दै तँलाई राख्छु क्या म, बरु त्यो घुमुत सोरेर भए पनि तँलाई पाल्छु म आफै, बुझिस्? र यति कुरा विचार गर, तैँले बेबो बहिनीलाई चिनेको छैनस् क्या। बेबो बहिनी एक्लै छ भनेर तैँले सोचेको होला है। बेबो बहिनीको अगाडि पछाडि है उसको दाईहरू साथीभाइहरू छ क्या, सपोर्टर छ क्या भाइ। तर यत्तिकै कुरा विचार गर, मैले चाहिँ तँलाई चिनेर देखेँ भने, तेरो एड्रेस थाहा पाएँ भने तेरो बाउ आमाको बिहे देखाइदिन्छु म, बुझिस्? तैँले बेबो बहिनीलाई यतिसम्म मात्र यतिसम्म भनेको छस् कि है, सक्छ छैन फेस टु फेस आएर भन् क्या, अनि मजा आउँछ। किन क्यामेराको पछाडि आएर बढी बिटक दिन्छस् होइन? तँलाई चाहिँ भेट्यो भने चाहिँ, चिन्यो भने चाहिँ यति कुरा विचार गर, तेरो फेस देखा अनि मजा आउँछ है। बेबो बहिनीले उसको लाइफमा कति दुःख कष्ट मिहिनेत गरेको छ तैँले देखेकै छैनस् क्या है। बेबो बहिनीलाई छुनुभन्दा अगाडि मलाई छोएर देखा, यति कुरा विचार गर। तँलाई च्यालेन्ज दिएँ मैले है, बेबो बहिनीको लागि म लड्न तयार छु, चाहे कानुनी रूपले हुन्छ कि कानुन नागेर हुन्छ कि कुन के गरेर हुन्छ, म लड्न तयार छु। तर तैँले बेबो बहिनीलाई त्यतिसम्म भन्नुको अगाडि तैँले हजारचोटि सोच्नुपर्ने हो क्या। तर सकिनस् है, यति कुरा विचार गर है। अनि अब के हुन्छ, कानुनको दायरामा जान्छ यो केस, बुझिस् भाइ? तैँले बेबो बहिनीलाई धम्की दिनु भनेको आफ्नो घुँडामा बन्चुरो हान्नु बराबर हो। तैँले सोचिनस् भाइ, मान्छे चिनेको छैनस् क्या है। बेबो बहिनीको अगाडि पछाडि म छु क्या, उसको लागि लड्न र दुनियाँसँग जुझ्न तयार छु म है। बेबो बहिनीले कतिसम्म यो ठाउँमा आउनको लागि कतिसम्म दुःख कष्ट झोलेको छ, पार गरेको छ, सहेर अगाडि मिहिनेत गरेर बढेको छ, तैँले चिनेकै छैनस् क्या। कि बेबो बहिनी एक सफल छोरी चेली भएर तैँले उसको डाहा गरेको होस् कि के गरेको हो त्यो थाहा छैन, तर तँलाई चिने भने चाहिँ महाकसम तेरो हात खुट्टा काटेर अपाङ्ग बनाएर जिन्दगीभर व्हिल चेयरमा राखेर अपाङ्ग बनाएर तँलाई पाल्छु म पाल्छु है। यति कुरा विचार गर। र सो गाइज होइन, तपाईँहरूले भिडियोमा हेरिहाल्नु भयो होइन, बहिनीले पनि अब एक हप्तासम्मको लागि भिडियो सस्पेन्ड राखिदिएको छ भनेको छ युट्युबमा होइन। र अनि हिजो अस्ति भर्खर बहिनीले एउटा भिडियो हाल्नु भएको थियो, युट्युबमा हालेको भिडियो रिमुभ भएको छ। त्यो के कारणले भएको हो त्यो हामीलाई पनि थाहा छैन। तर आज बहिनीले पनि टिकटकमा पोस्ट गर्नुभएको थियो, मेरो युट्युब च्यानलमा एक हप्तासम्म युट्युबमा भिडियो हाल्नु मिल्दैन, मेरो युट्युब च्यानल सस्पेन्ड राखिदिएको छ भनेर भन्नुभएको छ होइन। तर सो है, अब बेबो बहिनीलाई पनि कुन चाहिँले धम्की पनि दिएको छ र अस्ति कन्ट्रोभर्सी भएको थियो होइन एकजनासँग, नाम चाहिँ उहाँको नभन्नु, उहाँलाई माफ माग्ने छ भने तेरो बाउको बाउ देखाइदिन्छु भनेर धम्की दिएको छ है। त्यो धम्की चाहिँ भाइ कसैलाई दिए क्या, बहिनीलाई होइन क्या है। यदि तँलाई चिने भने तेरो घरबाट र थुतेर तेरो बाउ आमाको अगाडि त्यसलाई घुँडा टेकाइन भने के हो र? के तैँले बेबो बहिनीलाई एक्लै छ भनेर हेपेको? बेबो बहिनीको अगाडि म छु, पछाडि म छु, सारा दुनियाँ छ क्या बेबो बहिनीको लागि सपोर्टर। यति कुरा विचार गर। बरु सक्सेस यस्तो धम्की दिनु छ भने फेस टु फेस आएर धम्की दे भाइ, मजा आउँछ है। तँ मुला सोसियल मिडियामा आएर धम्की नदे। सब्सक्राइबरहरू, बेबो बहिनीको सब्सक्राइबर फ्यान्सहरूलाई चाहिँ म यति कुरा रिक्वेस्ट गर्छु है, बेबो बहिनीको एक हप्तासम्म चाहिँ युट्युबमा भिडियो पोस्ट गर्नु मिल्दैन है, उहाँको सस्पेन्ड राखिदिएको छ च्यानल नै। सो तपाईँहरू नतालिनुहोस् है। हामी जहिले बेबो बहिनीको सपोर्टमा छौँ। उहाँको वर्ष एक महिना, 2 महिना, 3 महिना पछाडि भिडियो आयो भने हामी हेर्न तयार छौँ, सधैँ साथमा छौँ है। तर बेबो बहिनीलाई धम्की दिने चाहिँ चिन्नुभयो भने या भेट्नुभयो भने चाहिँ खबर गरिदिनु होला होइन। यदि बेबो बहिनी पनि कानुनी दायरामा जान तयार छ, त्यो धम्की दिने मान्छे चाहिँ चिनियो, पत्ता लाग्यो भन्ने चाहिँ है, र तेरो घरको एड्रेस ठेगाना चाहिँ पत्ता लगाऊँ न, अनि विचार गर भाइ के हुन्छ तेरो हालत। तैँले धम्की दिएको छेस्, जसमा धम्की दिएको छेस् है, कसको आँटमा धम्की दिइस् है, कसको कसको भरोसामा धम्की दिइस् है। बेबो बहिनीलाई धम्की दिनुभन्दा अगाडि बेबो बहिनीको अगाडि हामी छौँ क्या, म छु क्या, बुझिस् नि भाइ। तर कतिसम्म भनेको छेस्, यति कुरा विचार गर। सो गाइज चाहिँ मैले चाहिँ ओभर चित्त दुख्यो होइन, रिस उठिरहेछ होइन, मैले भिडियो बनाएँ, फेसबुक युट्युबमा पोस्ट गरेँ, त्यसको लागि तपाईँहरूलाई चित्त दुख्यो भने चाहिँ म सरी भन्दिनँ। तर त्यो बेबो बहिनीलाई धम्की दिने त्यो भेट्यो भने चाहिँ होइन, मै हान्छु खोडा, घरमै आएर हान्छु, तर एड्रेस चाहिँ पत्ता लगाउन पाऊँ है गाइज।